भाषा भनेको के हो? शब्दहरू मात्रै होइन। भाषा त त्यो धागो हो जसले लाखौं मानिसलाई एउटै मालामा उनेको हुन्छ। आज हामी त्यही नेपाली भाषाको कथा खोतल्दैछौँ, जुन एउटा राष्ट्रको आवाज हो, उसको धड्कन हो। ल, यो भनाइलाई हेरौँ त। यो केवल एउटा वाक्य मात्र होइन, यो त हाम्रो आजको पूरा विश्लेषणको सार हो। यसले के भन्छ भने नेपाली भाषा कुराकानी गर्ने माध्यम मात्रै कहाँ हो र? यो त हाम्रो परिचय हो, हाम्रो संस्कृति हो अनि ज्ञानको संसारमा छिर्ने ढोका पनि हो। आउनुहोस्, यो ढोकाबाट भित्र छिरेर हेरौँ न त। हाम्रो पहिलो खण्डमा हामी सिधै भाषाको मुटुमा पुग्छौँ। कसरी नेपाली भाषा हाम्रो हरेक दिनको जीवनमा, हाम्रो संस्कृतिमा र हाम्रो पहिचानमा घुलेको छ, त्यसको बारेमा कुरा गरौँ। अब भाषा भनेको भावनाको कुरा मात्रै त होइन, होइन र? यो त देश चलाउने आधार पनि हो। अब हेरौँ हाम्रो संविधानले नेपाली भाषालाई कसरी राष्ट्रिय आवाजको रूपमा स्थापित गरेको छ। भनेपछि कुरो के हो भने सरकारी कार्यालयमा कुनै काम गर्दा होस् वा अदालतमा मुद्दा पर्दा सबै प्रक्रिया नेपाली भाषामै चल्छ। संसदमा बन्ने कानूनदेखि सरकारले गर्ने निर्णयसम्म सबैको आधार यही भाषा हो। संविधानले यसलाई मान्यता मात्र दिएको छैन, राज्यको हरेक काममा अनिवार्य नै बनाएको छ। नेपाल जस्तो सयौं भाषा र संस्कृति भएको देशमा सबैलाई जोड्ने साझा धागो के होला? हो, त्यो हो नेपाली भाषा। अब हामी यसको सबैभन्दा महत्त्वपूर्ण भूमिका यानि एकताको मिसनबारे कुरा गर्नेछौँ। यो आँकडा हेर्दा त अचम्मै लाग्छ है। नेपालमा आधाभन्दा बढी जनसङ्ख्याको मातृभाषा नेपाली नै होइन। यसले के देखाउँछ भने हामी सबैलाई एक आपसमा जोड्न र राष्ट्रिय स्तरमा कुराकानी गर्न एउटा साझा भाषा नभई हुँदैन र त्यो भूमिका नेपाली भाषाले खेलिरहेको छ। साँच्चै भन्नुपर्दा नेपाली भाषाले मेचीदेखि महाकालीसम्मका फरक फरक समुदायलाई जोड्ने एउटा पुलको काम गर्छ, जसले गर्दा सबैले एक अर्काको कुरा बुझ्न सक्छन् र राष्ट्रिय बहसमा आफ्नो आवाज राख्न सक्छन्। एकछिन सोच्नुहोस् त, कस्तो हुन्थ्यो होला यदि हरेक सरकारी अड्डा, हरेक स्कुल, हरेक अदालतमा आआफ्नै भाषा चल्थ्यो भने? पक्कै पनि पुरै भद्रगोल हुन्थ्यो। नेपाली भाषाले यो सबैलाई एउटै प्रणालीमा ल्याउँछ, जसले गर्दा हामी सबैले समान रूपमा सेवा सुविधा पाउन सक्छौँ। राष्ट्र निर्माणमा भाषाको शक्ति भनेकै यही हो। तर हरेक कथामा जस्तै हाम्रो नायक नेपाली भाषाको यात्रा पनि त्यति सजिलो भने छैन। आजको आधुनिक संसारमा यसले ठूला चुनौतीहरूको सामना गरिरहेको छ। ल, अब त्यो द्वन्द्वको क्षेत्रमा प्रवेश गरौँ। नेपाली भाषाले अहिले दुईतर्फी लडाईँ लडिरहेको छ भन्दा फरक पर्दैन। एकातिर घरभित्रैको लडाईँ, झण्डा लेख्ने कि झण्डा, यस्ता विवादहरू छन्, अनि अर्कोतिर बाहिरको ठूलो चुनौती, अङ्ग्रेजी भाषाको प्रभाव, जसले निजी स्कुलदेखि सहरको बोलीचालीसम्म आफ्नो प्रभाव जमाइरहेको छ। तर चुनौती छन् भन्दैमा कथा सकिँदैन नि, होइन र? यी चुनौतीहरूका बीच पनि नेपाली भाषाले आफ्नो सिमाना तोडेर एउटा विश्वव्यापी शक्ति बनिरहेको छ। अब हेरौँ कसरी यसले आफ्नो प्रभावको विजय हासिल गरिरहेको छ। 20 भन्दा बढी देश, सोच्नुहोस् त, यो कुनै सानो कुरा होइन। अमेरिकाको न्युयोर्कदेखि अस्ट्रेलियाको सिडनीसम्म जहाँ जहाँ नेपाली पुगेका छन्, त्यहाँ त्यहाँ आफ्नो भाषा र संस्कृति पनि सँगै लगेका छन्। यसले देखाउँछ नेपाली भाषा अब हिमालमा मात्र होइन, विश्वभर गुन्जिरहेको छ। विदेशमा बस्ने नेपालीहरूका लागि भाषा भनेको केवल बोल्ने माध्यम होइन, यो आफ्नोपन हो, आफ्नो पहिचान हो। साहित्य, सङ्गीत र सिनेमा मार्फत नेपाली भाषाले विश्वव्यापी रूपमा आफ्नो पहुँच बनाइरहेको छ र संसारभरका समुदायलाई हाम्रो संस्कृतिसँग जोड्ने काम गरिरहेको छ।
अनि आफ्नै देशमा नि, यहाँ त नेपाली भाषा सृजनाको खानी नै हो। चाहे कविता लेख्नुहोस्, चाहे तर्क वितर्क गर्नुहोस्, गीत गाउनुहोस् वा नाटक खेल्नुहोस्, यही भाषाले हामीलाई हाम्रो कला र विचार व्यक्त गर्ने शक्ति दिन्छ अनि यसले नै हामीमा राष्ट्रिय गौरवको भावना जगाउँछ।
ल, हामीले विगत र वर्तमानको कुरा त गर्यौं, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यसको भविष्य के छ? यो डिजिटल युगको दौडमा नेपाली भाषा कसरी अगाडि बढ्ला? भनेपछि अबको बाटो के त? बाटो एकदमै सफा छ। यदि हामी चाहन्छौँ कि नेपाली भाषा फस्टाओस्, तब हामीले यसलाई केवल परम्पराको रूपमा मात्र होइन, प्रविधिको साथी बनाउनुपर्छ। यसलाई आधुनिक, वैज्ञानिक र डिजिटल बनाउन सकियो भने मात्र यो आउने पुस्ताको लागि पनि एउटा शक्तिशाली औजार बन्न सक्छ। र अन्त्यमा एउटा ठूलो प्रश्न बाँकी रहन्छ। के नेपाली भाषाले आफ्नो मौलिकता, आफ्नो आत्मा नगुमाइकन भविष्यको प्रविधिलाई अँगाल्न सक्छ?
हो, यही सन्तुलन खोज्नु नै आजको सबभन्दा ठूलो चुनौती हो। र यो केवल नेपाली भाषाको मात्र होइन, विश्वका हरेक संस्कृतिको साझा प्रश्न हो।